समापन कार्यक्रमका अध्यक्ष आदरणीय अमृत खड्काज्यू, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि अहिले आउने क्रममा हुनुहुन्छ। हाम्रो राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका राष्ट्रिय अध्यक्ष हाम्रो आजको प्रमुख अतिथिज्यू हुनुहुन्थ्यो। एकछिनमा आएपछि उहाँलाई म स्वागत फेरि पनि गर्नेछु, हामी सबैले गर्नेछौँ। अहिलेलाई हाम्रा केन्द्रका अतिथिज्यूहरू, प्रदेशका अतिथिज्यूहरू, काठमाडौँ, भक्तपुर, ललितपुरका अध्यक्ष लगायत हाम्रा सम्पूर्ण सर म्यामहरू, हाम्रो नेसनल प्याप्सन काठमाडौँ जिल्लामा रहेका सबै नगरका सर म्यामहरू, साथमा हाम्रो नेसनल प्याप्सनका संस्थापक आदरणीय व्यक्तित्व अगाडि बस्नुभएछ। मैले उहाँलाई छुट्याएँ भने नेसनल प्याप्सन नै मैले बिर्से जस्तो हुनेछु। त्यसले गर्दा मैले आदरणीय सरलाई सम्बोधन गरेँ। पहिला तपाईँहरूको यो सल्लाह, यो सुझाव मैले सधैँ लिनेछु र हाम्रो नेसनल प्याप्सनले लिनेछ। सधैँ तपाईँ हाम्रो साथमा त तपाईँको साथमा हामी रहनेछौँ। निजी लगानीमा सञ्चालित हाम्रो विद्यालय विभिन्न समस्यासँग जुझ्दै अगाडि बढिरहेको बेला तपाईँहरू जस्तो व्यक्तिको सल्लाह सुझावको खाँचो रहिरहनेछ। अवश्य पनि हाम्रो सङ्गठनले त्यो सल्लाह सुझाव पाउनेछ भन्दै मैले हजुरलाई सम्बोधन गरेँ। मेरा साथीहरू, मिडियाका साथीहरू हुनुहुन्छ, सबैभन्दा ठुलो कुरो उहाँहरूले हाम्रो यो 21 गतेदेखि चल्दै आएको खेलकुदका बारेमा नेपालमा मात्रै नभएर देश विदेशसम्म जसको हातमा मोबाइल छ, मोबाइलबाट खोलेर हेर्दा सबै माझ पुर्याउन सहयोग गर्नुहुने मेरा परम मित्र भन्छु Lokendra Basnet sir, Rishikesh Shrestha sir, Ramdatt Mishra sir, हाम्रा विद्यार्थीका साथी हुनुहुन्छ। म चाहिँ उहाँलाई विद्यार्थी भनेर जिस्काउँछु, तर उहाँको कम्पनी नै विद्यार्थी.com भएकोले, लगायत युनिभर्सल टिभीका सर म्याम, तपाईँहरूको कारणले हाम्रो खेलको बारेमा सबै माझ पुर्याउन सफल भयौँ। त्यसले गर्दा पनि मैले तपाईँहरूलाई सम्बोधन गरेँ। र हाम्रो यो खेलकुद कार्यक्रमलाई सहयोग पुर्याउनु हुने हाम्रा सम्पूर्ण सदस्य विद्यालयहरू, प्रिन्सिपल सर, निर्देशक सरहरू र सबैभन्दा पनि खेल खेलेर यहाँसम्म आएर फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थी भाइ बहिनीहरू तथा खेल प्रेमी सम्पूर्ण उपस्थितहरूमा म आजको यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। स्वीकार।
धन्यवाद। विशेष गरी आज यो पुरस्कार वितरण कार्यक्रममा मैले अलिकति खेलको बारेमा तपाईँहरूलाई जानकारी गर्ने क्रममा हाम्रो कार्यक्रम मङ्सिर 21 गतेबाट चल्दै आएको थियो। त्यो क्रममा मार्च पास हामीले सिफलको ग्राउन्डमा नवजीवन युवा क्लबको सहयोगबाट हामीले त्यो ग्राउन्डमा गरेका थियौँ। त्यसको संयोजक हाम्रा काठमाडौँ जिल्लाका उपाध्यक्ष समीर सरको नेतृत्वमा मिलन कडेल सर र नारायण सापकोटा सरले सहयोग गर्नुभएको थियो। त्यहाँ एकदमै राम्रोसँग सम्पन्न भयो। उहाँहरूलाई मैले धन्यवाद दिनै पर्छ। गर्ने मान्छेलाई प्रोत्साहन गरेन भने, स्याबास भनेन भने त्यो धिकार हुनेछ अरे, मैले सुनेको छु। त्यसैले गर्दा उहाँहरूलाई मेरो मनदेखि मुरी मुरी धन्यवाद छ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूले पनि खट्नुभयो। हामीले त्यसमा फर्स्ट सेकेन्ड थर्ड छुटेका छौँ। जो फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ तपाईँहरूलाई पनि बधाई छ। त्यहाँपछिको लगत्तै ताली पड्काउने भनेको 1 2 3 हो कि धेरैचोटि ताली पड्काइरहँदा अरूले बोलेका कुराहरू सुन्नुहुन्न। त्यसैले गर्दा 1 2 3 बस है। Thank you, thank you. त्यहाँपछि हामीले फुटसल कार्यक्रम हामीले 23 र 24मा गऱ्यौँ, जुन हामीले युनिग्लोब कलेजमा हामीले गरेका थियौँ। त्यो कलेजलाई त्यो ठाउँ उपलब्ध गराएकोमा हाम्रा केही रेफ्री साथीहरूलाई र हामी केही व्यक्तिहरूलाई खाजा नास्ता केही सहयोग गरेर गर्नुभएकोमा त्यो कलेजलाई पहिला मैले धन्यवाद दिनुपर्छ। कलेजको उन्नति प्रगति होस्, शुभकामना छ। रेफ्रीहरूले राम्रो काम गरिदिनु भयो, फर्स्ट सेकेन्ड छुट्याइदिनु भयो। हाम्रो देशमा 38वटा विद्यालयले सहभागी हुनुभएको थियो। त्यसबाट हामीले फर्स्ट सेकेन्ड थर्ड चुनेका छौँ। त्यो रेफ्री भाइहरूले यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद छ र फर्स्ट सेकेन्ड थर्ड हुने टिमलाई पनि बधाई छ। जसमा अमर आदर्श पहिलो, बोधि सदन दोस्रो र निर्मल ज्योति तेस्रो हुनुभएको छ। तिनै टिमलाई बधाई छ। यसमा रेफ्रीको भूमिका कञ्चन तिमिल्सिना, दिलकुमार तामाङ, विवेक बरालले गर्नुभएको थियो भने सहयोगी भाइ एकजना अफिसियल बस्नु भएको छ, उहाँको पनि मैले नाम यहाँ मलाई ठ्याक्कै याद आएन। उहाँलाई धेरै धेरै धन्यवाद छ। मैले उहाँलाई पर्सनल पनि मैले सहयोग गर्छु भनेको छु, म गर्ने पनि छु। अझ हाम्रो सङ्गठनले पनि गर्नेछ। धेरै दुई दिनसम्म आएर खटेर उहाँले सहयोग गर्नुभएको छ। हाम्रो सङ्गठनको लागि धेरै धेरै धन्यवाद उहाँ भाइलाई। र संयोजक निराजन सर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चन्द्र सर र नवराज सरले सहयोग गर्नुभएको थियो। उहाँ दुईजनालाई पनि त्यो कार्यक्रम सफल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो सङ्गठनको काम तपाईँहरूले आफ्नो काम छोडेर गर्नुभएको छ, तपाईँलाई मैले धन्यवाद भन्नै पर्छ। फेरि पनि धन्यवाद। त्यहाँपछि लगत्तै हाम्रो कबड्डी थियो। कबड्डीमा केटा समूहबाट 16 टिम थियो भने नानीहरूको टिम 11वटा विद्यालयका बहिनीहरूले सहभागी हुनुभएको थियो। त्यसमा रेफ्रीको भूमिका 3जनाले गर्नुभएको थियो।
सहयोगी अफिसियल हाम्रो 5जना हुनुहुन्थ्यो, उहाँहरूलाई सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद। हाम्रो यो कार्यक्रमलाई सफल गरिदिनु भयो। र यस कार्यक्रममा, कबड्डीको कार्यक्रममा गेमको संयोजक उपसमिति हामीले गठन गरेका थियौँ, जसमा हाम्रो सङ्गठनको मेरुदण्ड भन्छु म। म नेसनल प्यासनमा सदस्य बन्न जाँदा उहाँ कोषाध्यक्ष उपाध्यक्षसम्म के हुनुहुन्थ्यो। त्यो बेलादेखि मैले देखुन्जेल अहिलेसम्म म सदस्य भएँ, सहकोषाध्यक्ष भएँ, कोषाध्यक्ष भएँ, अहिले उपाध्यक्ष छु। यो बेलासम्म जुन व्यक्ति सङ्गठनको लागि अफिसमा त्यो फोहोर भएको उठाउन पनि तयार हुनुहुन्छ उहाँ, र शिक्षाका कुरा, अनुशासनका कुरा हरेक उसमा चाहिँ उहाँले तपाईँको कसैले गल्ती गर्यो भने यो यस्तो भनेर सम्झाउने बुझाउने एउटा लिडर हुनुहुन्छ, जो व्यक्तिलाई मैले सम्बोधन गर्ने म त्यति हुने मेरो शब्दै छैन। त्यो व्यक्तिले मेरो कार्यक्रमलाई सहयोग गरेर पोहोरको साल पनि गरिदिनु भयो, अहिले पनि गर्नुभएछ। म उहाँको धेरै ऋणी छु, जो हुनुहुन्छ श्याम योजन सर। श्याम योजन सरले मलाई भन्दा पनि हाम्रो सङ्गठनलाई भनेर उहाँले यो समय दिनुभएको छ। यो दुःख कष्ट केही नभनिकन समय केही पनि होइन, सङ्गठनलाई पनि मैले दिनुपर्छ भनेर लाग्नुभएको छ। उहाँको नेतृत्वमा हाम्रो दुई सदस्य हुनुहुन्थ्यो, सुनिल सर र हाम्रो विजय खरेल सर हुनुहुन्थ्यो पहिलो नम्बरमा। उहाँहरूको नेतृत्वमा महानगरभित्र रहेको अमर आदर्श स्कुलमा जुन कार्यक्रम भएको थियो, त्यो अमर आदर्श स्कुलमा कार्यक्रम हुन दिनुभएकोमा स्कुललाई धेरै धेरै धन्यवाद। र कार्यक्रम सफल बनाउनु भएकोमा तिनैजना सरलाई पनि धेरै धेरै धन्यवाद। र रेफ्रीको भूमिका गर्ने हुने र अफिसियल भाइहरूलाई पनि धन्यवाद। र त्यो दुईटा समूह हुनुहुन्थ्यो, एउटा केटीको एउटा केटाको। उहाँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ, उहाँहरूलाई बधाई छ। जुन बोइज टिममा प्रथम हुन सफल भीमेश्वर एकाडेमी, दोस्रोमा अर्पण पिपल सेकेन्डरी स्कुल, तेस्रोमा, यसमा चाहिँ तेस्रो दुई टिम हुने रहेछ, चौथा नभएर दुइटै थर्ड हुँदो रहेछ। त्यसले गर्दा गणेश हिमाल र नेरिक स्कुल पनि थर्ड हुनुभएको छ। उहाँहरू चारै टिमलाई बधाई छ। त्यस्तै नानीहरूको समूहमा, केटी समूहमा भीमेश्वर स्कुलकै नानीहरूले प्रथम स्थान भएको छ र बेस्ट ग्रुप भिजन द्वितीय हुनुपर्छ र तृतीयमा आशा आदर्श र ग्रिन लन्च दुईटा स्कुल थर्ड हुनुभएको छ। सबै टिमलाई बधाई तथा शुभकामना। र अर्को दिन हामीले तान्डोरी गरेका थियौँ मङ्सिर 26 गते, जसमा जिम्मेवारी निर्वाह गर्नुभएको थियो नारायण पाउलो तिमिल सिन्हा सर।
यसमा पनि दुई समूहबाटै खेल भएको थियो, केटा समूह र केटी समूह, जसमा 20वटा स्कुलहरूको टिमले केटाहरूको समूहमा चाहिँ प्रतिस्पर्धा गर्नुभएको थियो भने केटीहरूकोमा 13वटा विद्यालयका बहिनीहरूले प्रतिस्पर्धा गर्नुभएको थियो। जसमध्ये केटाहरूको समूहमा ज्ञानभूमि स्कुल प्रथम हुनुभएको थियो, दोस्रोमा कान्तिपुर इङ्ग्लिस स्कुल, तेस्रोमा बी पोइन्ट र चौथोमा मिलन धर्मस्थली प्रतिस्पर्धा गर्नुभएको। त्यस्तै यसमा केटी समूहबाट चाहिँ कान्तिपुर इङ्ग्लिस स्कुल प्रथम हुनुभएको थियो, दोस्रोमा बी पोइन्ट, तेस्रोमा मिलन धर्मस्थली र चौथोमा एबिएम हुनुभएको थियो। यसको संयोजक नारायण बाबु तिमिल्सिनाको ग्रुपमा बलराम भट्ट सर र तेन्जिङ भुटिया सर हुनुहुन्थ्यो। उहाँहरूले चाहेको भए अझै यो टिमहरू अलि बेसी हुन्थ्यो होला र नाम लेखेर पनि 40-45 टिम हुँदाखेरि धेरै टिम हो भनेर हामीले अलि आत्तिएका थियौँ। लास्ट टाइममा नाम कटाइदिनु भयो हाम्रा सदस्य विद्यालयहरूले, त्यसमा चाहिँ अलिक खिन्न मन हुँदो रहेछ भइरहेको थियो। र पनि जति टिम आउनुभयो, जति र त्यहाँ खेल्नुभयो, एकदमै अनुशासित तरिकाले खेल्नुभयो। प्लेयर भाइ बहिनीहरूले आफ्नो अनुशासन त्यहाँ देखाउनु भयो, आफ्नो सिप देखाउनु भयो र फर्स्ट सेकेन्ड थर्ड हुनुभयो। तपाईँहरू सबैलाई धन्यवाद र संयोजक टिमलाई धन्यवाद र अझै धन्यवाद हाम्रा रेफ्री हाम्रा गौतम सर हुनुहुन्छ यहाँ। मैले अब सम्बोधन गरेर होइन, मैले अब जति देखेँ सुने यो खेल सुरु गर्ने नै सर हुनुहुँदो रहेछ, यो नियम बनाउने नै सबै सर हुनुहुँदो रहेछ मैले सुने अनुसार। अब उहाँकै खेल उहाँले नै त्यहाँ चाहिँ रेफ्रीको भूमिका गर्दाखेरि मलाई चाहिँ यसमा कुनै समस्या आउँदैन भनेर ढुक्क भएर दिनभरि बसेको थिएँ। त्यसले गर्दा सर लगायत सरका हाम्रो अध्यक्ष सर आउनु भएन छ, हुनुहुन्छ, आउनुहुन्छ, ठिक छ। तपाईँहरू सबैलाई धन्यवाद। यो समूहबाट समीर सरले मार्च पासको जुन संयोजक गर्नुभएको थियो दोस्रोमा, यसको पनि विद्यार्थी भाइ बहिनीहरूको बारेमा मैले भनिदिनै पर्छ, मैले शुभकामना दिनै पर्छ। र समीर सरलाई त धन्यवाद अघि नै भनिसकेँ। अलिकति त्यो मार्च पास चाहिँ कस्तो हुँदो रहेछ भने अरू खेलहरूको चाहिँ न्युज बनाउने हाम्रो साथीहरूले फ्याट्टे गेमहरूको बारेमा चाहिँ सरसर चाहिँ राखिदिनु हुँदो रहेछ। मार्च पास चाहिँ के यो चाहिँ गेम होइन कि भने जस्तो गरेर न्युजहरू नबनाउँदा समीर सरले अलिकति मन दुखाउनु भएको थियो। डन्डोरी सर, म तपाईँलाई धन्यवाद, यो कार्यक्रम सफल बनाउनु भयो। 37वटा विद्यालय त्यहाँ सहभागी उपस्थित गराउनु भयो, त्यो कार्यक्रमको शोभा बढाउनु भयो। तपाईँको त झन् धेरै त्यहाँ भूमिका रह्यो होइन। अनि पत्रिकामा आएन, न्युजमा आएन भनेर मन नदुखाउनु होला, हामी छौँ तपाईँको लागि। तपाईँ हामी भयो भने यस्ता न्युजहरू भोलि पनि बन्छन्, टेन्सन नमान्नु सर। यो कार्यक्रम सफल बनाउनु तपाईँलाई धेरै धन्यवाद। तपाईँको साथमा नारायण सापकोटा सर र मिलन कँडेल हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद। फर्स्ट सेकेन्ड थर्ड हुनेमा बेस्ट ग्रुप भिजन प्रथम हुनुभएको थियो, दोस्रोमा काठमाडौँ सेन्ट्रल स्कुल भएको थियो भने तेस्रोमा ग्रिन हिल स्कुल हुनुभएको थियो। सबैलाई बधाई तथा शुभकामना। अब लास्टको हाम्रो विधा खेल विधा बास्केटबलको थियो, जुन खेल हामीले यही एपेक्स स्कुलको ग्राउन्डमा हामीले गरेर सम्पन्न गरेका थियौँ। 2 दिनको खेल रहेको थियो यो, जसमा 17वटा स्कुलले भाग लिएका थिए। त्यसमध्ये फर्स्ट, सेकेन्ड, थर्ड मैले भन्नै पर्छ, उहाँहरूलाई बधाई दिनै पर्छ। जो हुनुहुन्थ्यो हिमाली स्कुल प्रथम हुनुभएको थियो, दोस्रो हुन सफल साइन मोडल हुनुहुन्थ्यो, तेस्रोमा युनिभर्सल र चौथोमा माउन्ट कैलाश। उहाँहरूले प्रतिस्पर्धा गर्नुभएको थियो पहिलो हुनुको लागि। तपाईँहरू सबैलाई बधाई तथा शुभकामना। यसको संयोजन माधव अधिकारी सरले गर्नुभएको थियो। उहाँको 3 सदस्य हुनुहुन्थ्यो। उहाँलाई सहयोग गर्ने गोविन्द भट्ट सर तारकेश्वरबाट हुनुहुन्थ्यो र कागेश्वरीबाट रञ्जन नेउपाने सर हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई यो कार्यक्रम सफल गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा रेफ्रीको भूमिका गर्ने निमा लामा, विजय लामा, रिङच्याङ डोन र अफिसियलमा फेमस लामा हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हाम्रो कार्यक्रम सफल गरिदिएकोमा उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रा यस 5 विधामा सहभागी विद्यालयहरू 138वटा स्कुलहरू थिए। 138वटा स्कुलले सहभागी भएर यो खेलको हिजोबाट हामीले खेल यसपालिको 2081 को खेल सप्ताह सकेका थियौँ। आज पुरस्कार तथा समापन कार्यक्रम सम्पन्न गर्दैछौँ र सबैलाई मैले धन्यवाद दिनैपर्छ। यसमा पनि यो गेम गर्नलाई केही आर्थिकको खाँचो पर्छ नै, आर्थिक बेगर कुनै पनि कामहरू सफल हुँदैन। त्यसले गर्दा यो कार्यक्रमलाई सफल गर्नको लागि युनिक पब्लिकेसनले हामीलाई केही आर्थिक सहयोग गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले यहाँ स्वागत मन्तव्य भनेर सरले राख्नुभएको थियो, तर स्वागतको साथै खेलको बारेमा पनि भनिदिनु भनेकोले मैले यो खेलको डिटेल तपाईँहरू माझ यो जानकारी गराएको हो। यति भन्दै आजको यस कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत गर्दै यो खेलकुदमा सम्पूर्णले सहयोग गर्नुभएकोमा सबैलाई सङ्गठनको तर्फबाट र मेरो पर्सनल म प्रेमकुमार भुजेलको तर्फबाट र मेरो स्कुल अर्किड पिपल सेकेन्डरी स्कुलको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद भन्दै मेरो कुरा यही अन्त्य गरेँ। धन्यवाद।